नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा हामी आज पनि उपस्थित भइसकेका छौँ। गुड मर्निङ टुडेमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज विशेष त हाम्रो कुराकानी औद्योगिक विकासको क्षेत्रमा केन्द्रित रहनेछ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासंघका निवर्तमान अध्यक्ष श्याम गिरी। उहाँले विशेष त नेपाल घरेलु तथा साना उद्योगको विकासमा दिनुभएको योगदानको विषयमा पनि हामी चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हजुर नमस्ते।
नमस्कार, बस्नु न सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु त।
हजुर, चिया लिँदै कुराकानी गरौँ न त। चिया लिने गर्नुभएको छ सर?
हजुर हजुर लिन्छु।
हजुर हजुर।
हस्, thank you.
अनि कति व्यस्त हुनुहुन्छ यो पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ सर?
ठिकै, अहिले अब के अरे सानो एउटा उद्योग छ मेरो चाहिँ, खास गरी अब हुन त म दुई तिनवटा काम गर्छु, त्यसमध्ये अहिले चाहिँ यो अल्लोको र गाँजाको कपडा बनाएर त्यसको चाहिँ के अरे गार्मेन्ट्सहरू बनाएर चाहिँ त्यो बेच्ने गर्छु र त्यसैमा अहिले अलि लागिरहेको
हजुर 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 हजुर। व्यस्त नै हुनुहुन्छ।
छ। ठिकै, त्यति धेरै व्यस्त पनि छैन।
पहिलेको भन्दा चाहिँ अलिक कम गर्नुभएको?
पहिलेको भन्दा त धेरै कम भयो।
हजुर हजुर
किन कम भयो भनेदेखि अहिले हाम्रो व्यवसाय पनि आर्थिक मन्दीबाट गुज्रिरहेको छ र व्यवसायको जुन हिजोको चाप थियो, माग थियो, त्यो घटेको छ।
हजुर
त्यसैले गर्दाखेरि अहिले अब कमै व्यस्त छ।
हजुर। अब हामी अब विशेष त अब औद्योगिक विकासको कुराकानी, घरेलु तथा साना उद्योगको विकासको पनि कुराकानी गरौँला। सुरुवातमा चाहिँ हामी यहाँको कुराकानी गरौँ सर। यहाँले चाहिँ अब म औद्योगिक क्षेत्रमा लाग्छु भन्ने सोच चाहिँ कसरी बनाउनु भयो, कहिलेदेखि लाग्नुभयो?
हस्, म खासमा चाहिँ पेसाले सिभिल इन्जिनियर हुँ।
हजुर हजुर
मैले पढेको चाहिँ सिभिल इन्जिनियरिङ हो, तर त्यो सिभिल इन्जिनियरिङ पढ्नुभन्दा अगाडि म शिक्षक थिएँ।
हजुर
बिएससी मास्टर भएर दुई तिनवटा स्कुलमा पढाएँ मैले। एउटा चाहिँ सिन्धुपाल्चोकको जलबिरे भन्ने ठाउँमा आनन्द माध्यमिक विद्यालयमा पनि पढाएँ।
हजुर
त्यसपछि तपाईँको चाहिँ मोरङमा चाहिँ सुनसरी र मोरङको बिच छेउमा एउटा तपाईँको चाहिँ मोरङपट्टि चाहिँ के अरे दुलारीमा एउटा साजीलाल माध्यमिक विद्यालय भन्ने छ, त्यहाँ पनि पढाएँ।
हजुर
र त्योभन्दा अगाडि म अस्कलमा बिएससी पढ्थेँ, अमृत साइन्स क्याम्पसमा। बिएससी पढ्दाखेरि चाहिँ यहाँ पुरानो बस पार्कको छेउमा चाहिँ शहीद शुक्र माध्यमिक विद्यालय भन्ने छ, त्यहाँनिर बिहान बिहान म एक्स्ट्रा क्लास लिन्थेँ, उता पढ्थेँ पनि यता क्लास पनि लिन्थेँ।
हजुर हजुर
त्यसरी शिक्षाको क्षेत्रमा पनि अलिकति काम गरेको अनुभव छ।
हजुर हजुर हजुर।
त्यसपछि म इन्जिनियरिङ पढ्न गएँ। इन्जिनियरिङ पढेर आइसकेपछि मैले चाहिँ चेन्नईबाट, मद्रासबाट चाहिँ सिभिल इन्जिनियरिङ गरेको।
इन्जिनियरिङ पढ्न चाहिँ बाहिर जानुभएको? हजुर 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 हजुर
र चेन्नईबाट इन्जिनियरिङ पढेर आइसकेपछि केही समय चाहिँ म एउटा टुरिज्म इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्ट भन्ने थियो, त्यसमा काम गरेँ।
हजुर
पछि हामी दुईजना साथी मिलेर आफैले एउटा सानो कन्स्ट्रक्सन कम्पनी पनि खोल्यौँ र कन्सल्टेन्सी पनि खोल्यौँ।
हजुर
अनि कन्स्ट्रक्सन कम्पनी र कन्सल्टेन्सीको थ्रुबाट अलिअलि काम गर्दै थियौँ। त्यसपछि त्यो मेरो साथी चाहिँ अमेरिका जानुभयो।
हजुर
उहाँ अमेरिका गइसकेपछि मेरो मात्रै भागमा त्यो काम पऱ्यो। अनि मैले कन्स्ट्रक्सनको काम चाहिँ गरिनँ र इन्जिनियरिङ कन्सल्टेन्सीको काम गर्दै थिएँ।
हजुर हजुर
यही क्रममा चाहिँ यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घसँग जोडिएँ।
हजुर
कसरी जोडिएँ त भन्दाखेरि यो हाम्रो जुन कन्सल्टेन्सी सर्भिसेस छ त्यो पनि चाहिँ एउटा सेवा उद्योगभित्र पर्छ र त्यो पनि घरेलु तथा साना उद्योग कार्यालयमै दर्ता हुन्थ्यो।
हजुर हजुर
अनि त्यो क्रमबाट म चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको चाहिँ के अरे उसमा सदस्य बने र पछि क्रमशः तपाईँको चाहिँ त्यसमा केन्द्रीय सदस्य हुँदै, केन्द्रीय सचिव हुँदै, महासचिव हुँदै, वरिष्ठ उपाध्यक्ष हुँदै अनि त्यसपछि तपाईँको अध्यक्ष।
हजुर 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 हजुर। आफ्नै उद्योग चाहिँ सञ्चालन कहिलेदेखि ल्याउनु भयो?
मैले चाहिँ खासमा जब यो के अरे इन्जिनियरिङ कन्सल्टेन्सीकै माध्यमबाट घरेलु महासङ्घमा छिरेँ, अनि मलाई त्यसपछि साथीहरूले के भन्नु, तपाईँ घरेलु भन्नुहुन्छ अनि इन्जिनियरिङ कन्सल्टेन्सी छ भन्ने कुरो भयो।
हजुर हजुर हजुर। त्यसपछि चाहिँ? हजुर हजुर
र मेरो एउटा चाखको विषय चाहिँ के थियो भने खास गरी यो अल्लो र गाँजाको कपडा चाहिँ के अरे बाहिर डिमान्ड थियो, तर त्यस क्षेत्रमा चाहिँ काम गरिरहेका अलि अगुवा चाहिँ थिएनन्।
हजुर हजुर हजुर
अनि विभिन्न जिल्लामा बझाङ अनि बाजुरा, त्यसपछि तपाईँको चाहिँ यता पर्वत अनि सङ्खुवासभातिरका जुन साना साना अल्लो र अल्लोका उद्योगीहरू थिए, अल्लोका उद्योगीहरूले सर यसलाई चाहिँ तपाईँले नै कोअर्डिनेट गरेर अगाडि बढाउनु पऱ्यो भन्ने छलफलमा अगाडि सामेल पनि हुनुभयो।
हजुर
यही बिचमा म चाहिँ नेपाल सरकारको घरेलु तथा साना उद्योग विकास समितिको चाहिँ कार्यकारी निर्देशक पनि भएँ।
हजुर हजुर
अनि त्यो कार्यकारी निर्देशक भइसकेपछि मलाई चाहिँ अलिकति अब त्यो सरकारको काम कारबाहीलाई कसरी अझ प्रभावकारी बनाउने, समितिको काम कारबाही कसरी प्रभावकारी बनाउने भन्ने कुरोमा अलिक चाख राखेपछि हाम्रा आफ्ना तुलनात्मक लाभका क्षेत्रहरूमध्ये जडीबुटी, अनि त्यसपछि त्यो जडीबुटीमा पनि खास गरी तपाईँको अब हामी चाहिँ कसरी भन्छौँ त त्यसलाई भन्दाखेरि नन टिम्बर फरेस्ट प्रोडक्टमा गैर काष्ठजन्य वन पैदावारमा एरोमेटिक र मेडिसिनल प्लान्ट जुन छन् अथवा चाहिँ सुगन्धित तेल निस्किने र औषधि बन्ने जुन वनस्पतिहरू छन् त्यसको विकासमा, अनि अलिकति बढी तपाईँको चाहिँ यो के अरे खनिजजन्य उसमा चाहिँ यो जुन बहुमूल्य पत्थर छ, बहुमूल्य पत्थरको क्षेत्रमा र अनि यो तपाईँको चाहिँ रेसाजन्य जुन वस्तु छ यसको क्षेत्रमा अलिकति बढी काम गऱ्यो भनेदेखि पछि मुलुकले लाभ लिन सक्छ भन्ने हिसाबले त्यो समितिमा चाहिँ हामीले केही कार्यक्रमहरू बनायौँ।
हजुर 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 हजुर। अहँ, उहुँ, हजुर हजुर। उहुँ, हजुर हजुर हजुर। उहुँ,
र त्यो कार्यक्रमहरू बनाइरहँदाखेरि त्यो क्षेत्रमा लिड गरिदिने चाहिँ मान्छे नभएको हुनाले मैले आफैले अनि अल्लो र यो गाँजाको रेसाबाट चाहिँ कपडा बनाउने काम सुरु गरेँ।
हजुर हजुर। उहुँ, उहुँ।
यसरी मैले चाहिँ त्यो यो अल्लो र गाँजाको रेसामा त्यसरी प्रवेश गरेको हुँ।
हजुर। अब यहाँले चाहिँ स्कुल पढ्दै गर्दा भनौँ न, सानो छँदा चाहिँ यो क्षेत्रमा लाग्ने त्यस्तो सोच चाहिँ थिएन?
थिएन यो अब कस्तो भनेदेखि स्कुल मैले विराटनगरमा पढेको हो।
हजुर, यहाँ जन्मिनु भएको विराटनगर।
म विराटनगरमा जन्मेको हो।
हजुर
विराटनगरमा त अझै गाउँतिर बेलबारी भन्ने ठाउँमा जन्मेको हो होइन।
हजुर हजुर हजुर।
पछि विराटनगरमा चाहिँ हाम्रो सानो घर थियो, त्यहाँनिर आएर चाहिँ के विराटनगरमा हाई स्कुल पढेँ।
उहुँ, हजुर हजुर हजुर
आइएससी पनि मैले विराटनगरबाटै गरेको हो। अब त्यति बेर चाहिँ तपाईँको यो के अरे इन्जिनियर हुने अनि त्यो इन्जिनियर हुने कल्पनामा मात्रै चाहिँ लागिन्थ्यो होइन।
हजुर।
अब यसरी उद्योग व्यवसायमा प्रवेश गरिन्छ भन्ने थिएन।
उहुँ, उहुँ,
इन्जिनियर हुने र जागिर खाने भन्ने पर्सेप्सन हो।
हजुर हजुर।
त्यही पर्सेप्सनकै बिचमा म बिएससी पढ्न काठमाडौँ आएँ।
उहुँ,
खासमा चाहिँ म त्यो इन्जिनियरिङको तयारीको लागि आएको थिएँ।
हजुर
अनि बिएससी पनि एडमिसन गरेँ अमृत साइन्स क्याम्पसमा। अमृत साइन्स क्याम्पसमा बिएससी पढेँ।
हजुर हजुर
अनि त्यो बिचमा तपाईँको चाहिँ विभिन्न उसमा इक्जाम दिएँ, तर त्यो इन्जिनियरिङमा नाम निस्किन सकेन। अनि पछि बिएससी सिद्ध्याइसकेपछि अनि टिचिङमा गएँ, तर लामो समय गरिनँ मैले चाहिँ के अरे त्यो जुन ग्याप छ त्यो ग्यापमा मात्रै गरेको।
हजुर हजुर हजुर। केही समय गरे पनि त्यसको पनि अनुभव यहाँसँग छ।
त्यो अनुभव छ, त्यसको पनि अनुभव छ।
हजुर हजुर।
र अनि पछि चाहिँ फेरि इन्जिनियरिङ गरेर मद्रास गएँ।
उहुँ, हजुर
अनि इन्जिनियरिङ गरेर आइसकेपछि चाहिँ अलिकति पर्सपेक्टिभ चेन्ज भयो।
हजुर हजुर। कस्तो अहिले चाहिँ कस्तो लाग्छ सर, जस्तो अब इन्जिनियर बन्ने सोच, जागिर खाने सोच, सरकारी जागिर खाने सोच हुँदा अहिले चाहिँ यो उद्योग व्यवसायमा लाग्दा चाहिँ कस्तो लाग्छ?
त्यहाँनिर अब यो कस्तो हुँदो रहेछ भनेदेखि अहिले हाम्रो पालाको के अरे युवा विद्यार्थीहरूको सोच र अहिलेको युवा विद्यार्थीहरूको सोचमा म फरक पाउँछु कि त्यति बेला हामी कसरी हुन्छ जागिर खाने भन्ने मात्रै सोच राख्थ्यौँ।
अँ, हजुर हजुर हजुर।
अहिलेका युवाहरू कसरी हुन्छ आफ्नो काम गर्ने, आत्मनिर्भर हुने भन्ने दृष्टिकोण अलिक बढिरहेको पाउँछु।
हजुर, यहाँको अनुभवको आधारमा चाहिँ के रहेछ त खासमा चाहिँ, जस्तो भनौँ न, यहाँले अहिले गरिरहेको कामबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ त, या अब मैले जागिरै खाएको भए हुने रहेछ जस्तो लाग्छ यहाँलाई चाहिँ?
त्यसो पनि लाग्दैन मलाई, त्यसो पनि लाग्दैन। र म पढाइमा अलिकति राम्रै पनि थिएँ।
हजुर हजुर
अलिक कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि जस्तो भनौँ म चाहिँ के अरे लोकसेवाबाट यदि तपाईँको चाहिँ प्रवेश गर्थेँ भनेदेखि
हजुर। उहुँ,
सरकारी जागिरमा जान्थेँ र सरकारी जागिरबाट म अलिक धेरै 5-7 वर्ष अगाडि नै सचिव भएर रिटायर हुन्थेँ जस्तो लाग्छ क्या मलाई।
हजुर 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 हजुर।
किनभने आजभन्दा 5-7 वर्ष अगाडि मेरो चाहिँ मैसँग पढेका साथीहरू 5-6 जना चाहिँ सचिव हुनुहुन्थ्यो मन्त्रालयमा।
उहुँ, हजुर हजुर हजुर।
अनि त्यति बेला यसो म सम्झिन्छु, म पनि लोकसेवातिर लागेको भएदेखि सायद सचिव भएर रिटायर हुन्थेँ कि भन्ने कहिलेकाहीँ त्यो दिमागमा आउँछ।
उहुँ, हजुर। उहुँ, हजुर हजुर हजुर।
तर अब के लाग्छ भनेदेखि त हाम्रो देशको जुन संरचना छ, भूगोल छ, अनि त्यसपछि के अरे हाम्रो जुन डेमोग्राफी छ, जनसङ्ख्याको बनोट छ, यो सबै लागिरहँदा मलाई के लाग्छ कहिलेकाहीँ भनेदेखि धेरै जसो लाग्ने कुरो चाहिँ खास गरी अब यो उद्यमशीलतामा काम गर्ने चाहिँ कुरो चाहिँ प्रमुख हो जस्तो लाग्छ।
उहुँ, हजुर हजुर हजुर।
किनभने हाम्रो देश ठुलो छैन, यसले धेरै जागिर क्रिएट गर्न सक्दैन।
उहुँ, हजुर
र तपाईँको चाहिँ भूगोलको हिसाबले पनि तपाईँको फेरि हामी धेरै जसो चाहिँ पहाडी र हिमाली भेग भएको चाहिँ देश हो र यसले ठुल्ठुला धेरै भयङ्कर ठुल्ठुला उद्योगहरू पनि चाहिँ तपाईँको चाहिँ समेट्न सक्दैन।
हजुर।
त्यसैले ससाना उद्योगबाट मात्रै हाम्रो देश विकास हुन्छ होला।
उहुँ,
त्यसैले हाम्रा चाहिँ युवा पुस्ताले त्यतैतिर काम गरे हुन्थ्यो जस्तो लाग्छ।
हजुर। उहुँ। अब उद्योग क्षेत्रमा चाहिँ विशेष गरेर लागिरहनु पर्ने आधार भनौँ न, यसमा चाहिँ निरन्तर अझ काम गर्नुपर्ने, प्रेरित गरिरहनु पर्ने आधार चाहिँ के छ? यहाँले चाहिँ के देख्नुभयो?
मेरो आफ्नो प्रसङ्गबाट सुरु गरौँ है त।
हजुर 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 हजुर।
मेरो म्याडम चाहिँ के अरे यो बुटिकको काम गर्नुहुन्थ्यो।
अहँ,
उहाँ चाहिँ तपाईँको के अरे लेडिज फेसन वेयरको बुटिक बनाउनुहुन्थ्यो र मैले उहाँलाई चाहिँ त्यो बुटिकको पसल नै खोलेर अथवा बुटिकको कारखानै खोलेर चाहिँ काम गर्नलाई चाहिँ जहिले पनि किचकिच किचकिच गरिरहन्थेँ।
हजुर हजुर हजुर
र पछि उहाँले त्यो काम गर्नु पनि भयो।
हजुर हजुर। उहुँ,
पछि अब हाम्रो केटाकेटीको पढाइको सिलसिलामा उहाँ अमेरिका गएर उतै बस्नुभयो।
हजुर हजुर हजुर।
अनि मसँग एकजना भाइ थियो, अहिले ठमेलमा व्यापार गर्छ।
हजुर
त्यो भाइलाई अन्तै कहीँ बसिरहेको एउटा टुहुरो केटा थियो, मैले लिएर आएर उसलाई हुर्काएँ, मसँगै हुर्काएँ र अहिले ऊ तपाईँको सफल व्यापारी, सफल व्यवसायी, उद्योगी भएको छ।
हजुर हजुर।
अनि त्यसो हेरिरहँदाखेरि उसको चाहिँ जुन सफलताको कथा छ, अहिले ऊ मभन्दा राम्रो उद्योगी हो।
हजुर हजुर
अनि उसको सफलताको कथा, उसको सफलताको तपाईँको चाहिँ त्यो पाटो हेरिरहँदाखेरि यो उद्योग व्यवसायमा पनि निरन्तर लाग्ने हो भने सफल हुने रहेछन् युवाहरू।
हजुर।
अब हाम्रो त उमेर गयो होइन, तर यो जुन युवा पुस्ता छ, युवा पुस्ताले काम गर्न सक्ने प्रशस्त ठाउँ छ नेपालमा भन्ने लाग्छ।
हजुर हजुर
र त्यसैले पनि म आफै पनि तपाईँको चाहिँ अब के अरे परिवार उता भएको नाताले परिवारले उतै अमेरिकामै बसौँ, अमेरिकन नै हौँ भनेर
हजुर हजुर हजुर। सरले पनि अब बेला बेलामा जानुहुन्छ, फेरि नेपालै फर्किनुहुन्छ। यो चाहिँ नेपालप्रतिको मोह या देशप्रतिको मोह हो या कामप्रतिको हो सर यो?
होइन, मलाई यो दुइटै हो। कसो हो भनेदेखि एउटा कुरो त सायद म तपाईँको चाहिँ 20-22 वर्षको हुँदै अमेरिका गएको थिएँ भनेदेखि त्यतै बस्थेँ होला कि थाहा छैन।
हजुर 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 हजुर। अँ अँ।
तर म ठुलो भइसकेपछि, मेरा केटाकेटी नै ठुलो भइसकेपछि, त्यहाँ अमेरिका जाने बस्ने कुरो भइसकेपछि के लाग्छ भनेदेखि तपाईँको चाहिँ यो अमेरिका अथवा अरू कुनै विकसित देश, जापान अथवा कुनै पनि विकसित देश आफ्नो ढङ्गले विकास भएका छन् र तिनीहरूबाट हामीले सिक्ने हो र हाम्रो देश नै हाम्रो लागि सबभन्दा उपयुक्त ठाउँ हो, यहीँ बस्नुपर्छ हावापानीका दृष्टिकोणले पनि, अनि तपाईँको चाहिँ के अरे सामाजिक सम्बन्धका दृष्टिकोणले पनि, त्यसैले चाहिँ नेपालमै बस्नुपर्छ भन्ने लाग्छ।
हजुर। हजुर हजुर। हजुर। हजुर।
र म त्यसरी नै चाहिँ त्यो केटाकेटीलाई पनि त्यसरी नै इन्सपायर गरिरहेको हुन्छ, तिमीहरू फर्केर आउनुपर्छ भनेर।
हजुर हजुर
अब हुन त उनीहरूको दृष्टिकोण उनीहरूले आफै बनाइसकेका हुन्छन्, हाम्रो मात्रै भनाइले मान्दैनन्।
हजुर हजुर
तथापि अब तपाईँले मलाई सोध्नुभयो जस्तै म चाहिँ नेपालमै केही गर्नुपर्छ, नेपाललाई नै विकसित बनाउन हाम्रो योगदान पुग्नुपर्छ भन्ने लागेर त्यहाँ बस्न सक्दिनँ।
हजुर हजुर हजुर। हजुर। अब नेपालमा यहाँको लामो अनुभवको आधारमा यहाँले त अब विभिन्न क्षेत्रमा अनुभव लिनुभएको छ सर। अब यहाँ अब नेपाल घरेलु तथा साना उद्योगमा पनि भनौँ न यसको पनि नेतृत्व गर्नुभयो यहाँले, यसको विकासका निम्ति पनि धेरै कदम चाल्नु भएको थियो। अलिकति यहाँले देख्नु भएको सम्भावना हुन त अब सानो उद्योगबाट, साना उद्योग भन्ने बित्तिकै घर घरमा उद्योगी भनौँ न त, यसलाई चाहिँ सानो उद्योगबाट सञ्चालन गरेर आफ्नो जीवन निर्वाह गर्नुपर्ने आधारहरू चाहिँ, सम्भावनाहरू चाहिँ कतिको देख्नुहुन्छ यहाँले नेपालमा?
यसलाई चाहिँ अब मेरो आफ्नो पर्सेप्सन, जतिबेर म घरेलु तथा साना उद्योग विकास समितिमा कार्यकारी निर्देशक थिएँ त्यति बेर एउटा औद्योगिक नीति बनाउने भन्ने चाहिँ सरकारको निर्णयअनुसार औद्योगिक नीति बनाउने टिममा म आफै चाहिँ ड्राफ्टमा, हुन त सदस्य सचिव चाहिँ निरञ्जन बराल भन्ने चाहिँ के अरे पछि सचिवबाट रिटायर हुनुभयो, उहाँ सहसचिव हुनुहुन्थ्यो, उद्योग मन्त्रालयमा उहाँ हुनुहुन्थ्यो।
हजुर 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 हजुर। हजुर।
तथापि अब लेखनको काम चाहिँ मैले आफैले गरेँ, उहाँलाई मैले नै एसिस्ट गरेर चाहिँ लेखनको काम गरेर हामीले औद्योगिक नीति 2067 बनायौँ।
हजुर हजुर।
त्यो औद्योगिक नीति 2067 बनाइरहँदा संसारभरि भएका के अरे औद्योगिक नीति कस्ता हुँदा रहेछन्, लघु घरेलु साना उद्योगको बारेमा चाहिँ के चाहिँ दृष्टिकोण राख्दा रहेछन्, चिनको कस्तो रहेछ, त्यसपछि तपाईँको चाहिँ भारतको कस्तो रहेछ अथवा चाहिँ श्रीलङ्काको कस्तो रहेछ, इभन अमेरिकाको कस्तो रहेछ भनेर अलिकति अध्ययन पनि गरेँ मैले।
हजुर। हजुर हजुर हजुर।
र त्यो अध्ययनको आधारमा चाहिँ त्यहाँ त्यो टिममा बसेर छलफल पनि गऱ्यौँ हामीले। त्यसको चाहिँ नेतृत्व डाक्टर पुष्पराज राजकर्णिकार भन्ने चाहिँ योजना आयोगको सदस्य हुनुहुन्थ्यो पहिले, उहाँले गर्नुभएको थियो।
हजुर। हजुर हजुर
र डाक्टर पुष्पराज राजकर्णिकारसँग पनि यो विषयमा हामीले धेरै छलफल गऱ्यौँ र एउटा औद्योगिक नीति बनायौँ।
हजुर।
त्यो औद्योगिक नीति चाहिँ अहिले पनि, अहिलेकै सरकारले पनि बुझ्नुपर्ने कुरो के छ भनेदेखि त्यो के अरे अत्यन्तै प्रगतिशील औद्योगिक नीति बनेको थियो छ।
हजुर। हजुर
त्यो हाम्रो एउटा चाहिँ तपाईँको एउटा सम्पत्तिको रूपमा लिएर त्यसलाई अगाडि लिएर जानुपर्छ भन्ने चाहिँ आग्रह पनि छ।
हजुर।
त्यो म प्रसङ्ग किन जोडेको भनेदेखि त्यो गरिरहँदाखेरि के के सम्भावनाहरू छन् भनेर पनि खोजी गरियो नि त।
हजुर हजुर
त्यो सम्भावनालाई चाहिँ साँच्चै रूपान्तरण चाहिँ के अरे व्यवहारमा रूपान्तरण गर्न के गर्नु पर्दो रहेछ भन्ने पनि तपाईँको चाहिँ डिस्कस गरियो कि। जस्तो भनौँ जुम्लामा के गर्न सकिन्छ भन्ने कुरो पर्सेप्सन गरेरै जुम्लाको बारेमा चाहिँ नीति बन्नु पर्यो, अथवा सङ्खुवासभामा के गर्न सकिन्छ भनेर
हजुर हजुर। हजुर हजुर। त्यहाँको परिवेश, ठाउँ अनुसार, सम्भावना अनुसार।
त्यही अनुसार सम्भावना अनुसार नीति बन्नु पर्यो। अनि त्यही कुरोलाई हामीले चाहिँ त्यो अब एउटा फ्ल्याटमा चाहिँ डेपिक्ट त गऱ्यौँ, तर गरिरहँदा के लाग्यो भनेदेखि दुई तिनवटा कुरा म यहाँ प्रसङ्ग जोड्न चाहन्छु।
हजुर हजुर हजुर।
एउटा चाहिँ हामीले के फिल गऱ्यौँ भनेदेखि यो साना घरेलु लघु उद्योग, घर घरका उद्योगहरू चाहिँ तपाईँको किन यसले उद्योगको आकार, प्रतिष्ठानको आकार ग्रहण गर्दैन भनेर भन्दाखेरि त्यो घरमा फुर्सद भएको बेला हामी काम गर्छौँ, हाम्रो खास पेसा चाहिँ तपाईँको कृषि नै हुन्छ, खेती किसानी नै हुन्छ।
हजुर हजुर।
हजुर।
गाउँघरतिरको म कुरो गर्दैछु, खेती किसानी नै हुन्छ। अनि खेती किसानीबाट उब्रेको समय उद्योगमा दिन्छौँ। अनि उद्योगका ती तपाईँको उत्पादन प्रणाली जुन छ त्यो प्रणाली पनि तपाईँको चाहिँ के अरे व्यवस्थित हुँदैन।
हजुर। हजुर।
अनि हाम्रा केटाकेटीले के देख्छन् त भन्दा यी बाबुआमाले काम पाउँदैन नि, खिटी खिटी गर्छन् यिनीहरूले भनेर भन्छन् र त्यो एकदमै आकर्षक बन्न सकेन।
हजुर।
युवा पुस्ताको बिचमा त्यो हाम्रो जुन व्यवसाय छ त्यो आकर्षक बन्न सकेन भन्ने हामीले अनुभव गऱ्यौँ। र हामीले के भन्यौँ त भन्दाखेरि त्यसैले हरेक स्थानीय पालिका तहमा साना उद्योग ग्राम अथवा घरेलु उद्योग ग्राम अथवा महिला उद्योग ग्राम भनेर बनाऊ, त्यहाँनिर सरकारले जग्गा छुट्याउने, पूर्वाधार दिने, बनाइदिने।
हजुर। हजुर।
त्यो पूर्वाधार बनाइदियो भनेदेखि त्यसपछि तपाईँको औद्योगिकले आफै गएर त्यहाँ तपाईँको घरटहरा बनाएर उद्योग सञ्चालन गर्न थाल्छन्।
हजुर।
त्यसरी उद्योग सञ्चालन गर्न थालिसकेपछि त्यसले एउटा आकार ग्रहण गर्छ भनेर लघु घरेलु साना उद्योग ग्रामको प्रस्ताव अगाडि सारेका हौँ हामीले, त्यति बेर सारेका हौँ।
हजुर। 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 हजुर।
र अब कतिपय कुरो त्यति बेर सारेका कुराहरू अहिले बिस्तारै लागू हुँदैछन्।
हजुर। हजुर।
र के लाग्छ भनेदेखि तपाईँको खास गरी अब हाम्रो के अरे नेपालको कन्टेक्स्टमा कुरो गर्नुपर्दाखेरि हामी अहिले पनि चाहेर पनि नचाहेर पनि बढी जनसङ्ख्या कृषिमै आधारित छौँ।
हजुर।
त्यसैले हाम्रो कृषिलाई मेकानाइज गर्ने र आधुनिकीकरण गर्ने र त्यसबाट तपाईँको औद्योगिक वस्तु बनाउने एउटा सम्भावना त्यहाँ देखिन्छ। र यसमा तपाईँको चाहिँ ठुलो सङ्ख्या चाहिँ तपाईँको खपत हुनसक्छ एक। दोस्रो कुरो चाहिँ यो वन जङ्गलमा आधारित जुन गैर काष्ठजन्य चाहिँ वन पैदावार छन् त्यसमा आधारित उद्योगहरूको पनि सम्भावना हामी देख्छौँ।
हजुर।
खास गरी इसेन्सियल ओइल भनेर चाहिँ जुन सुगन्धित तेल छ त्यो सुगन्धित तेलको चाहिँ तपाईँको चाहिँ के अरे व्यवसायहरू सञ्चालन हुन सक्ने सम्भावना प्रशस्त किन छ भनेदेखि हाम्रो चाहिँ भूगोल कस्तो छ भने पहाडी भूगोल छ।
हजुर। हजुर। हजुर।
पहाडी भूगोल भएको हुनाले त्यहाँनिर तपाईँको चाहिँ तेजपातदेखि लिएर तपाईँको चाहिँ तितेपातीदेखि लिएर सबै खालका जुन चिजहरू छन् त्यसलाई हामी प्रयोग गर्न सक्छौँ।
हजुर।
दोस्रो तेस्रो कुरो चाहिँ अल्लो गाँजा जस्ता जुन त्यो अहिले आफै निक्लिएर चाहिँ के अरे जङ्गलमा पाइन्छ, आफै उम्रेर जङ्गलमा पाइने यी चिजहरू चाहिँ तपाईँको अहिले हामी प्रयोग गरिरहेका छौँ।
हजुर।
र यसको चाहिँ यो अर्ग्यानिक कपडा बन्छ।
हजुर। हजुर।
मैले अहिले लगाइरहेको यो कोट चाहिँ त्यो अल्लोकै कोट हो, गाँजाकै कोट हो, गाँजाको रेसाबाट मैले बनाएको, आफैले बनाएको चाहिँ यो कपडा हो।
हजुर। हजुर। हजुर।
त यसको चाहिँ डिमान्ड छ बाहिर विकसित देशहरूमा, युरोपमा, अमेरिकामा, जापानमा डिमान्ड छ।
हजुर। हजुर, नेपालभन्दा पनि बाह्य देशमा चाहिँ।
बाह्य देशमा पनि डिमान्ड, नेपालमा पनि यसको अहिले माग बढेको छ होइन, बाह्य देशमा यसको डिमान्ड छ।
हजुर। हजुर। हजुर।
अनि यो डिमान्डबाट तपाईँको चाहिँ के अरे उत्पादन भइरहेका चिजहरू चाहिँ बाट केही मान्छेहरूले मात्रै फाइदा लिइरहेछन् र खास गरी तपाईँको अलि अगाडिसम्म त नेपालीभन्दा पनि अरू विदेशीहरूले फाइदा लिइरहेको थिए, अब बल्ल नेपालीहरूले यसमा चाहिँ प्रवेश गरेर फाइदा लिँदैछन्।
हजुर। हजुर। हजुर।
त्यसैले के देख्छु म भनेदेखि हामीसँग रहेका जुन यो प्राकृतिक स्रोत र सम्पदाहरू छन् यसको उपयोग गरौँ भनेदेखि
हजुर। भरपुर चाहिँ प्रयोग गर्न सक्नुपर्छ। जस्तो सर अब घरेलु तथा साना उद्योगको विकास पहिलेको तुलनामा अहिले त निकै भइसकेको अवस्था छ, विगतको तुलना गर्ने हो भने पनि।
सकिन्छ भन्ने ठाउँछ।
तर पनि यसमा चाहिँ युवाहरूलाई जोड्न सकिँदैन अझै पनि, भनौँ न युवा बेरोजगारीको अवस्था छ, विदेश पलायन भइरहेको अवस्था उस्तै छ, त्यसमा चाहिँ जोड्न सकिँदैन, त्यो जोडिएको चाहिँ देखिँदैन नि।
अब अवश्य सकिन्छ। र यसमा दुईवटा कुरा आयो। मैले अघि त्यो जुन घरेलु उद्योग ग्राम गरेको कल्पनाको कुरो गरेँ नि, हामीले सोचेको के हो भने पुस्ता हस्तान्तरण भएन, यो बा आमाले गरेको काम छोराछोरीले टेकओभर गरेनन्।
हजुर। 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 हजुर।
अरू क्षेत्रमा, अरू ठुला उद्योगको क्षेत्रमा हेर्नुभयो भनेदेखि बा आमाको व्यवसायलाई छोराछोरीले टेकओभर गर्छन् र त्यो निरन्तर हुन्छ।
हजुर।
तर यो साना उद्योगको क्षेत्रमा, घरेलु उद्योगको क्षेत्रमा बा आमाको कामलाई छोराछोरीले चाहिँ टेकओभर गरेनन्, त्यसको कारणले गर्दाखेरि पुस्ता हस्तान्तरण भएन भन्ने एउटा यथार्थ।
हजुर। यसमा चाहिँ विशेष आर्थिक पाटो नै जोडिन्छ?
यसमा दुईवटा पाटो छ। एउटा त हामीले तपाईँको चाहिँ हाम्रो सोसाइटीले कस्तो चाहिँ कल्चर निर्माण गरिदियो भनेदेखि मेरो चाहिँ छोरो पढिसकेपछि अमेरिका जानु पऱ्यो, पहिलो भएन भने दोस्रो युरोप अनि जापान, अनि त्यसपछि तपाईँको चाहिँ यस्तो खालको माइन्डसेट हामी प्यारेन्ट्सले, बाबुआमाले नै भरिदिन्छौँ केटाकेटीलाई।
हजुर। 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 हजुर।
अनि उनीहरू तपाईँको चाहिँ त्यहीतर्फ चाहिँ बढी उन्मुख हुने एउटा कुरो त्यो छ।
हजुर।
दोस्रो कुरो चाहिँ अब उनीहरूका आफ्ना नातागोताभित्रका मान्छेहरू जो गएका छन् बाहिर विदेशमा, उनीहरूको चाहिँ जीवनशैली अनि त्यसपछि तपाईँको उनीहरूको चाहिँ के अरे कुराकानीबाट उनीहरू होइन बाहिरै जानुपर्छ भन्ने माइन्डसेट क्रिएट गर्छन् दोस्रो।
हजुर।
अनि तेस्रो चाहिँ अब यो जुन अहिले हाम्रो राजनीतिक अवस्था छ, राजनीतिक अवस्था र तपाईँको चाहिँ सामाजिक संरचना छ, यो सामाजिक संरचनाले फ्रस्ट्रेसन क्रिएट गरेको छ क्या, युवा पुस्तामा एकदमै फ्रस्ट्रेसन क्रिएट गरेको छ।
हजुर। त्यो नमिलेर? हजुर। हजुर।
केही काम गर्न खोज्यो भनेदेखि चाहिँ बाधा अडचन हुने, त्यसलाई तपाईँको चाहिँ राज्यले फेसिलिटेट नगरिदिने, अनि त्यसपछि तपाईँको चाहिँ त्यो अझै बरु बाधा अडचन खडा गरिदिने, अनि त्यस यी कारणले गर्दाखेरि नेपाल चाहिँ बस्न लायक छैन भन्ने केटाकेटीको दिमागमा हामी पारिरहेका छौँ, हामीले पारिरहेका छौँ।
हजुर। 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 हजुर।
र अनि उनीहरू कसरी हुन्छ यो नेपाल छोडेर चाहिँ जाने भन्ने चाहिँ उसमा लागेको हुनाले यो पुस्ता हस्तान्तरण पनि हुन सकेन।
हजुर।
र अहिले चाहिँ क्रमशः बिस्तारै तपाईँको चाहिँ एउटा सेक्सन जो तपाईँको बाहिर गएर आएको छ त्यसले तपाईँको चाहिँ यो के अरे यो लघु उद्योगमा, कृषि उद्योगमा, साना साना उद्योग व्यवसायमा आफूलाई संलग्न जुन गराएका छन् त्यसले अलिकति तपाईँको फेरि आकर्षण बढ्दो छ।
हजुर। हजुर हजुर। हजुर। हजुर।
र खास गरी अब तपाईँहरू जस्तै मिडियाले चाहिँ सक्सेस स्टोरीहरू जुन सेयर गरिदिइरहनु भएको छ, यसले चाहिँ फेरि अहिले अलिक कता कता युवा पुस्तामा होइन आफ्नो देशमै उद्योग व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ चाहना चाहिँ बढेको छ।
हजुर। हजुर हजुर। हजुर हजुर।
र अहिले कतिपय बेलामा चाहिँ मसँग पनि चाहिँ यो केही युवा साथीहरू हाम्रो माध्यमबाट जोडिनुहुन्छ र सोध्नुहुन्छ, अब के गरौँ अङ्कल, मैले के गर्दा राम्रो हुन्छ, यस्ता खालका कुराहरू चाहिँ अहिले बढेका छन्।
हजुर हजुर। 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 अब सर, अब यहाँको भनौँ न राजनीतितिर पनि त्यत्तिकै लगाव झुकाव छ, चासो राख्नुहुन्छ, राजनीतिलाई पनि निकै नजिकको हिसाबले हेर्नुहुन्छ। अब शिक्षा क्षेत्रमा यहाँको अनुभव छ, हरेक क्षेत्रमा समाजको तल्लो तहको संरचना पनि यहाँले बुझ्नु भएको छ, त्योसँगै अब देश विदेशको अवस्था बुझ्नुहुन्छ यहाँले। अहिले नेपालमा देखिएको विकृतिलाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ? या विकृति भन्नुहुन्छ या नेपालमा ठिकै हो यसै अनुसार चलिरहनुपर्छ भन्नुहुन्छ? त्यहाँ या राजनीतिक हिसाबले होस् या आर्थिक हिसाबले होस् या सामाजिक हिसाब, नेपाल जस्तो अवस्थामा छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब राजनीतिक हिसाबको कुरोलाई मैले धेरै चर्चा कहाँनिर जोडेर गरौँ भनेदेखि यो हाम्रो जुन समाज छ नि, यो अघि पनि चर्चा गरियो कि हाम्रो जुन क्रिम फोर्स छ अथवा चाहिँ युवा जनशक्ति छ, यो युवा जनशक्ति एउटा त देशमा बस्न खोजिरहेको छैन, देश छोड्न खोजिरहेको छ।
हजुर हजुर। हजुर।
दोस्रो कुरो देशमा जो बसेका छन् फ्रस्ट्रेट छन्। र तेस्रो कुरो चाहिँ के छ भनेदेखि अहिलेको जुन ट्रेन्ड के छ भनेदेखि हिजोको पुस्ताले जो राजनीतिमा थिए, जो समाजमा अगुवा थिए, जो तपाईँको चाहिँ प्रशासनिक क्षेत्रमा अगुवा थिए, यिनीहरूले हाम्रो देशलाई बर्बाद पारे भन्ने मनस्थिति विकास भएको छ हाम्रो अहिलेको युवा पुस्तामा।
हजुर। हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो भइरहेको चाहिँ सिस्टमप्रति, सामाजिक प्रणालीप्रति पनि, राजनीतिक प्रणालीप्रति पनि र आर्थिक प्रणालीप्रति पनि उनीहरूको अविश्वास छ। त्यसले गर्दाखेरि हामी अप्ठ्यारोमा छौँ, यो मुलुक चाहिँ अप्ठ्यारोबाट गुज्रिँदैछ। अब यसलाई तपाईँको करेक्सन गर्नलाई चाहिँ खास गरी राजनीतिक तहबाट सुरु हुनुपर्ने हो।
हजुर हजुर।
तर अहिले तपाईँको कस्तो छ भनेदेखि राजनीतिक तह चाहिँ अत्यन्तै लोभी पापी जस्तो देखिन्छ। तपाईँको चाहिँ आफ्नो राजनीतिक दलले सत्ता हत्याउनु पर्ने, अनि त्यो सत्ता तपाईँको चाहिँ निरन्तर उसैले टिकाउनु पर्ने, अनि केन्द्रमा पनि भरिसके आफ्नै मात्रै चाहिँ दलको बहुमत प्राप्त हुनुपर्ने, अनि त्यसपछि प्रदेशमा पनि सातवटै प्रदेशमा आफ्नै मात्रै दलले राज्य बनाउनु पर्ने र 753 पालिकामा आफ्नै मात्रै चाहिँ मान्छेले चाहिँ तपाईँको चाहिँ चुनाव जितुन् भन्ने खालको एउटा टेन्डेन्सीबाट राजनीतिक दलहरू गुज्रिरहेका छन्।
हजुर। हजुर। हजुर।
त्यसले के गरेको छ त भन्दाखेरि आम जनमानसमा इभेन तपाईँको तिनै राजनीतिक दलका चाहिँ जुन भोटरहरू हुन्, जस्तो म आफै पनि एउटै कुनै राजनीतिक दलको भोटर हुँ, ती हामी जो भोटरहरू छौँ नि, भोटरलाई पनि आफ्नै राजनीतिक दलप्रति पनि चाहिँ तपाईँको चाहिँ निराशा, अविश्वास अनि यिनीहरू चाहिँ फटाइ गर्छन् भन्ने चाहिँ त्यो भावना विकास भएको छ।
हजुर। हजुर। हजुर हजुर।
अब यसले तपाईँको एउटा हाम्रो सामाजिक आर्थिक संरचनामा ठुलो असर त गर्छ, तर अब यो करेक्सन पनि हुन्छ भन्ने विश्वास म किन गर्छु भनेदेखि तपाईँको चाहिँ बाहिर जाने कुरोले तपाईँको खालि तपाईँको चाहिँ विकृति मात्रै ल्याउँदैन, बाहिर जाने कुरोले चाहिँ तपाईँको चाहिँ केही सिस्टमका कुराहरू पनि आउँछन्।
हजुर। हजुर। हजुर।
जस्तो भनौँ बाहिर मान्छे किन चाहिँ के अरे सफल हुन्छन् भनेर हेर्दाखेरि विकसित देशमा काम गर्ने मान्छे चाहिँ तपाईँको चाहिँ किन चाहिँ सहजै उसले जिन्दगी जिउँछ भन्ने कुरो हेरिरहँदाखेरि सिस्टमको कुरो, सामाजिक संरचनाको कुरो पनि त्यहाँनिर जोडिन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ करेक्सन हुन्छ जस्तो मलाई लाग्छ।
अब त्यो अर्थमा भन्ने हो भने त नेपालको पुरै प्रणाली नै चेन्ज गर्नुपर्ने अवस्था देख्नुहुन्छ यहाँले?
अनि यो प्रणाली भनेको के अरे आकस्मिक रूपमा चाहिँ परिवर्तन हुने चिजै होइन, यो त क्रमिक रूपमा चाहिँ विकास हुने कुरो हो।
या हो।
तर कतिपय बेलामा खास गरी तपाईँको
हजुर, खासमा यहाँले नेपालमा बसिरहँदा चाहिँ यहाँले असहज महसुस गर्नुभएको चाहिँ के हो? यो चाहिँ यसले गर्दा चाहिँ साँच्चीकै नेपालमा नेपालीहरूले दुःख पाएका छन् भन्ने छ कि यहाँले?
चाहिँ यो कस्तो छ भने हाम्रो सरकारले जुन डेलिभरी छ नि हाम्रो सरकारको, जस्तो भनौँ हिजो अस्ति मात्रै बजेट आयो, बजेटको कुरो गर्दा अस्ति एउटा टेलिभिजनसम्म कुरो गर्दै थिएँ, हामी कस्तो पढ्छौँ, जस्तो अहिले मैले चाहिँ अहिलेको वर्तमान अर्थमन्त्री चाहिँ अलिक क्रान्तिकारी मान्छे, उहाँले चाहिँ तपाईँको रियल एन्ड फ्याक्ट चाहिँ धेरै लिएर आउनु होला भनेको, उहाँले पनि चाहिँ तपाईँको भाषणकै पुलिन्दो मात्रै लिएर आउनुभयो क्या।
हजुर। हजुर हजुर। हजुर।
कुरो के हुन्छ भने यसो गरिनेछ, उसो गरिनेछ, यहाँ गरिनेछ, त्यहाँ गरिनेछ, 60 वर्षपछि गरिने कुरो पनि अहिले नै भनिनेछ।
हजुर हजुर
अनि यस्तो परम्पराले के हुन्छ भने अविश्वास क्रिएट गर्छ क्या।
हजुर
र उहाँले अहिले चाहिँ बजेट स्पिचमा कतिपय कार्यक्रमहरू राम्रो लिएर आउनुभएको छ, तर कतिपय कार्यक्रम राम्रो लिएर आउँदा आउँदा पनि जुन ल्याङ्ग्वेज पढ्नुभयो नि उहाँले त 1 घन्टा 52 मिनटको तपाईँको चाहिँ जुन यो बजेट भाषण पढ्नुभयो, त्यो बजेट भाषणमा चाहिँ प्रेडिक्ट गरिएका, उद्घोषण गरिएका कुराहरू चाहिँ तपाईँको उहाँको पालामा होइन कि पछि पछि चाहिँ कार्यान्वयन हुने चिजहरू छन्।
हजुर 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 हजुर।
त्यसैले
अब विशेष गरेर अहिलेको आवश्यकता भनेको बेरोजगारी कम गर्नु, रोजगारी सिर्जना गर्नु, आर्थिक अवस्था चाहिँ माथि उकास्नु थियो। बजेटको कुरा सरले उठाउनु भयो, बजेटले चाहिँ यो अपेक्षालाई पुरा गर्छ त?
केही हदसम्म गर्छ, तर डेलिभरी गर्यो भने म उदाहरण भन्छु, उहाँले स्टार्टअपको कुरो गर्नुभयो, स्टार्टअपको लागि भनेर नेपाल सरकारले बजेट छुट्याउन थालेको 7-8 वर्ष भइसक्यो, तर त्यो 7-8 वर्षसम्म सरकारले छुट्याएको बजेट खर्च भएको छैन।
हजुर हजुर
यो कुरोमा किन तपाईँको चाहिँ के अरे हामी स्वीकार गर्दैनौँ?
हजुर हजुर
उद्योग मन्त्रालय र चाहिँ योजना आयोगको बिचमा, त्यसपछि उद्योग मन्त्रालयको संरचनाको बिचमा, अर्थ मन्त्रालयको संरचनाको बिचमा त्यो बजेट कुदेको कुदैछ।
हजुर।
5-7 वर्षदेखि स्टार्टअपको लागि भनेर बजेट छुटिएको छ, त्यो खर्च भएको छैन। खर्च हुँदाखेरि पनि कसरी खर्च हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ त्यो स्टार्टअप वालालाई होइन कि त्यो तपाईँको चाहिँ अलि ठुला उद्योगपतिहरूले कसरी लाने भनेर तपाईँको चाहिँ ठुल्ठुला उद्योगपतिका ठुला अर्गनाइजेसनहरूले त्यसलाई तपाईँको
साना चाहिँ ओझेलमै, अहिले पनि ओझेलमै परेका छन् यो।
सानालाई त ओझेलमा मात्रै ओझेलमा पारिएको छ। एउटा त पैसो खर्च गरिएकै छैन, बजेट छुट्याइएको छ, बजेट भाषणमा आएको छ, प्रकाश शरण महतले पनि भन्नुभएको थियो, त्योभन्दा अगाडिको अर्थमन्त्रीले पनि भन्नुभएको थियो, त्योभन्दा अगाडिको अर्थमन्त्रीले पनि भन्नुभयो, अहिले वर्षमान पुनले पनि भन्नुभयो, तर त्यो बजेट खर्च हुँदैन।
हजुर हजुर।
त्यो बजेट खर्च हुँदैन भनेको अर्थ के हो भने एउटै कुरो 5-7 वर्षदेखि सुनाउँदा सुनाउँदा युवा पुस्ता जो त्यसमा संलग्न छ यति फ्रस्ट्रेट भइसक्यो कि यो खालि यिनीहरू झुटको पुलिन्दा बोकेर आउँछन् भन्ने भावना चाहिँ विकास भइसक्यो र हामीलाई पनि त्यस्तै लाग्छ।
हजुर हजुर।
म तपाईँलाई भनौँ, उद्योग मन्त्रालयमा केही कोषहरू छन्, त्यो कोषमा बजेट पनि छ, पैसा पनि छ, त्यो पैसा खर्च नभएको 7 वर्ष भयो।
हजुर हजुर।
त्यसलाई चाहिँ तपाईँको चाहिँ परिचालन गरौँ भनेर हामी लागेको 7 वर्ष भयो, 7 वर्षसम्म परिचालन भएको छैन। न त्यो सचिवले त्यसको चाहिँ तपाईँको के अरे लज्जाबोध गर्छ, न त्यहाँको उद्योग मन्त्रीले लज्जाबोध गर्छ, न त्यहाँका तपाईँका चाहिँ के अरे विभागीय प्रमुखहरूले लज्जाबोध गर्छन्, लज्जाबोध नै गर्दैनन्।
हजुर
उद्योग मन्त्रालय अन्तर्गत एउटा चाहिँ घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र, लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र भन्ने छ। त्यसले अघिल्लो वर्ष पनि तपाईँको उसको बजेट फ्रिज गरेर अर्थ मन्त्रालयलाई पठाइदियो। त्यसमा तपाईँको चाहिँ अन the job training, त्यसपछि तपाईँको चाहिँ अल्लो र गाँजा जस्ता चाहिँ रेसाजन्य वस्तुको चाहिँ उसको विकासका लागि प्रविधि हस्तान्तरण लगायतका काम कार्यक्रमहरू थिए।
हजुर।
अघिल्लो वर्ष पनि त्यसले जस्ताको तस्तै बजेट फिर्ता पठाइदियो, यो वर्ष पनि जस्ताको तस्तै बजेट फिर्ता पठाइदियो।
हस् सर, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि फेरि पनि कुराकानी गर्नेछौँ यहाँसँग।
हस्, यस, धेरै धेरै धन्यवाद। यहाँले जुन मौका दिनुभयो यहाँ छलफल गर्ने, कुराकानी गर्ने, यसको लागि म यो के अरे टिभी टुडेलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।